नीति तथा कार्यक्रमलाई हेर्दा के देखिन्छ भने सरकार अझै पनि 21औं शताब्दीको आवश्यकता र सम्भावनासँग मेल खाने दिशामा भने उभिएको छैन भन्ने कुरा स्पष्ट देखिन्छ। किन पनि भने नीतिहरू पुरानै शैलीका छन्, योजनाहरू तिनै दोहोर्याइएका छन्। नवप्रवर्धन, प्रविधिको द्रुत विकास र म जस्ता युवाहरूको आकांक्षा र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हाम्रो उपस्थिति जस्ता विषयमा सरकारको दृष्टिकोण औपचारिकतामै सीमित देखिएको छ। सभामुख महोदय, देशको नीति, योजना र कार्यक्रमहरू समयको माग अनुसार अघि बढ्न सकेनन् भने तिनीहरूको कुनै अर्थ रहँदैन भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रम सन्तोषजनक नभएकाले पनि मैले केही न्यू टेक्नोलोजी र युवाहरूसँग सम्बन्धित 7वटा बुँदामा संशोधन समेत राखेको छु। हुन त यो वर्षको नीति तथा कार्यक्रमको 9 नम्बर बुँदामा डिजिटल ब्याङ्क स्थापनाको कुरा गरिएको छ, जुन स्वागत योग्य पनि रहेको छ। तर यदि हामी नगद रहित कारोबारलाई व्यावहारिक रूपमा अगाडि बढाउन चाहन्छौँ भने डिजिटल कारोबारमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट स्थायी रूपमा नै हटाउन अत्यन्त आवश्यक छ भन्ने कुरा म यहाँ स्मरण पनि गराउन चाहन्छु। यसले डिजिटल माध्यम प्रयोग गर्ने उपभोक्ताहरूलाई प्रत्यक्ष रूपमा प्रोत्साहन समेत गर्छ। हुन त यो विषय मैले पनि 5औं अधिवेशनमा हरेक पटक बोल्ने समयमा यही विषय मात्रै उठाएको छु। साथै कोर ब्याङ्किङ सिस्टम र ई ब्याङ्किङलाई पनि स्पष्ट रूपमा परिभाषित गर्दै नियमन गर्ने व्यवस्था पनि अनिवार्य छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यो सँगसँगै राष्ट्रिय भुक्तानी स्विचको विषयमा पनि सरकारको प्रतिबद्धता विगतमा कागजमै मात्रै सीमित देखिएको छ र त्यसको पनि पूर्ण कार्यान्वयन गर्ने हिसाबले सबै डिजिटल वालेट र ब्याङ्कलाई एकीकृत गर्नै पर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, डिजिटल कारोबार निशुल्क बनाउने सरकारको साँच्चीकै उद्देश्य हो भने सरकारले दीर्घकालीन लक्ष्य बनाएर नै यस नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म अनुरोध समेत गर्न चाहन्छु। र दोस्रोमा स्टार्टअप र नवप्रवर्धनसँग सम्बन्धित 45 नम्बर बुँदामा सरकारको दृष्टिकोण अझै पनि अपूर्ण देखिएको छ। प्रदेश र स्थानीय तहसँग समन्वय गरी व्यवसाय प्रवर्धन केन्द्र स्थापना गर्ने भनिएको छ, तर आजको दिनमा हामीलाई राष्ट्रिय स्तरमै एकीकृत इन्क्युबेसन केन्द्रको आवश्यकता परेको छ, जहाँ स्टार्टअपहरूले कानुनी कर सम्बन्धी वित्तीय, प्राविधिक अनुदान तथा लगानीको सेवा एउटै ठाउँबाट प्राप्त गर्न सकुन्। यतातिर पनि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। र श्रम संस्कृतिको सन्दर्भमा 57 नम्बर बुँदामा इन्टर्नसिपको सम्मान र कामको मूल्याङ्कन गरिने कुरा उल्लेख गरिएको छ, जुन राम्रो पनि हो, तर कार्य घण्टाका आधारमा मात्र नभई निजी वा सार्वजनिक जुनसुकै क्षेत्रमा पनि इन्टर्नले दिएको योगदान अनुसार न्यूनतम पारिश्रमिक सुनिश्चित गरिने विषय समावेश गर्नपर्छ भनेर मैले संशोधन राखेको छु। यो किन पनि गर्न आवश्यक छ भने कामको मूल्य बराबरी हामीले गर्नै पर्छ। यो गर्न सकियो भने म जस्तो युवाहरूलाई श्रमप्रति आकर्षण पनि बढाउन सकिन्छ र श्रम शोषण हुने काम घटाउन पनि सकिन्छ, श्रम शोषण हुने कुरालाई घटाउन पनि सकिन्छ। र विश्वका धेरै विकसित मुलुकहरूलाई हेर्ने हो भने न्यूनतम पारिश्रमिकलाई उनीहरूले कानुनी रूपमा अनिवार्य गरिसकेका छन्। त्यसैले पनि हामीले श्रमको उच्च मूल्याङ्कन गर्दै न्यूनतम पारिश्रमिक सुनिश्चित गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो सँगसँगै अर्को युवा रोजगारीको सन्दर्भमा सरकारको आन्तरिक रोजगारी दशकको घोषणा गरिएको छ। विशेष गरी उक्त घोषणालाई मेरो जेनेरेसन, अझ भन्नुपर्दा जेनजी जेनेरेसनलाई टार्गेट गर्ने हो भने यो घोषणालाई प्रभावकारी बनाउनको लागि मैले चारवटा विषय केन्द्रित गरेर यहाँ संशोधन हालेको छु। पहिलो नम्बरमा दक्ष युवालाई लक्षित गर्दै उद्यमशीलता कोष र अनुदान कार्यक्रम सुरु गर्नुपर्नेछ भनेर लेखेको छु। दोस्रोमा प्रविधिमा आधारित रोजगारी सृजना कार्यक्रम देशका दूर दराजसम्म लग्नै पर्छ। तेस्रोमा विदेश पलायन भएका दक्ष जनशक्तिहरूलाई पुनः देश फर्काउने नीति आवश्यक आजको दिनमा हामीलाई छ। र चौथो नम्बरमा विदेशमा रहेका नेपाली विज्ञहरूलाई आन्तरिक विकासमा संलग्नता गराउने डायस्पोरा इङ्गेजमेन्ट नीति हामीले अवलम्ब ल्याउनै पर्छ। र मैले भनेका अथवा संशोधन गरेकै बुँदाहरू समावेश गर्नुपर्छ भन्ने त छैन, तर एटलिस्ट नेपालको युवा शक्तिहरूले उपयोग गर्ने खालको विषयहरू यस नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म अनुरोध समेत गर्न चाहन्छु। र अर्को भनेको सहरी प्रदूषण नियन्त्रणका सन्दर्भमा 109 नम्बर बुँदामा उल्लेखित योजनाहरू केवल घोषणामै मात्र सीमित नरही व्यावहारिक कार्यान्वयन रणनीति सहित गरेर अगाडि बढाउनुपर्छ। किन पनि भने र आजको दिनमा सरकारले बुझ्नुपर्ने बेसिक कुरा के पनि हो भने सार्वजनिक यातायातलाई कम कार्बन उत्सर्जन प्रणालीमा रूपान्तरण गर्ने नीति ल्याएर मात्रै हुँदैन, त्यो सँगसँगै विद्युतीय सवारी साधनलाई कर छुट, ऋण सहुलियत र चार्जिङ स्टेसनहरू निर्माण जस्ता कुरामा पनि ध्यान राख्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
र अर्को डिजिटल नेपाल फ्रेमवर्कको विषय छ। हुन त यो डिजिटल नेपाल फ्रेमवर्कको विषय आजभन्दा 5 वर्ष अगाडि नै ल्याइएको थियो र 5 वर्ष अगाडिदेखि आजसम्म कम्पेयर गर्ने हो भने केही पनि काम भएको थिएन। 5 वर्ष अगाडि सार्वजनिक गर्दै गर्दाखेरि 22 अर्ब रुपियाँको लगानीको योजनामा कृषि, स्वास्थ्य, शिक्षा, वित्त र सहकारी पूर्वाधारमा प्रविधिको प्रयोगलाई प्राथमिकता दिइने भनेर ल्याइएको छ। तर त्यो समयमा नै हामीले देखेको समस्या, मैले सकाइहालेँ सम्मान्यज्यू, त्यो समयमा नै हामीले देखेको समस्या के हो भने त्यो कार्यान्वयन गर्नको लागि स्पष्ट रोडम्याप र जिम्मेवार निकायहरूको अभाव देखिन्छ र 5 वर्ष पछाडि पनि हामीले नीति तथा कार्यक्रममा सम्बोधन गर्दै गर्दाखेरि त्यो समस्या समाधान गर्ने किसिमको गर्नुपर्थ्यो, तर त्यस्तो खासै केही पनि आएको छैन।
मान्य सदस्य, समय सकियो।
र म फेरि पनि के भन्न चाहन्छु भने डिजिटल नेपाल फ्रेमवर्कको उद्देश्यलाई सफल बनाउन र त्यसको प्रभावकारिता सुनिश्चित गर्न सरकारलाई रोडम्याप, कार्यान्वयनको योजना र निगरानी संरचनामा सुधार ल्याउने विषयहरू समावेश गर्न आवश्यक छ। हस्, धन्यवाद।
माननीय।